अहिले एचडी च्यानल 1मा जोडिरहेका छौँ। अब हामी गौरव नगरपालिका वार्ड नम्बर 7 मा अवस्थित हाम्रो धार्मिक स्थल दुधाली महाराजथानमा छौँ। आज 2076 को नयाँ वर्षको हाम्रो यहाँ मेला जहिले वैशाख 3 गते, वैशाख 3 गते लाग्ने गर्दछ। सोही अनुसार यो 2076मा पनि वैशाख 3 गते हाम्रो दुधाली मेलामा हामी आइसकेका छौँ र सिरुवा पर्वको साथसाथै अहिले एउटा नयाँ वर्षको मेला पनि मनाउने अवसरमा यहाँ अहिले हामी दुधाली महाराजथानमा भेला भएका छौँ, जुन चाहिँ एउटा धार्मिक स्थलको रूपमा परिचित छ र ऐतिहासिक पनि छ। यसै क्रमलाई जोड्न यसको विस्तृत जानकारीको लागि म यसै वडाका वडा अध्यक्ष श्री बलराम खरेलज्यूसँग म जोडिँदैछु। यसको बारेमा केही कुराहरू स्पष्ट पारिदिन हुन म हार्दिक अनुरोध गर्दै उहाँलाई स्वागत गरौँ। बलराम खरेलज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद। एचडी च्यानल वानलाई र नयाँ वर्ष 2076 को उपलक्ष्यमा सबै आदरणीय जनसमुदायहरूमा धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो मेला, यो ऐतिहासिक मेला, यो धार्मिक स्थल पनि हो। यो ठाउँ भनेको मान्छेहरूको मनोकाङ्क्षा पुरा हुन्छ भन्ने एउटा मनोभावना जुन हामी यहाँ यो महाराजथान देखिरहेका छौँ। यहाँ मान्छेको आस्थाको केन्द्र हो। यो मान्छेको आस्थाको केन्द्र मान्छेहरू बिहानदेखि नै पूजामा लागेका छन्, बेलुकादेखि नै यसको पूजापाठ गरिन्छ र आज मेला बजार मनाएर सारा मान्छेले पूजा गरेर मेला भरेर यसको चाहिँ अन्त्य गरिन्छ। यो एउटा चाहिँ परापूर्वकालदेखि यो मेला चाहिँ तराई क्षेत्रमा बसोबास गर्ने आदिवासीहरू खास गरिकन कोच संस्कृतिबाट विकास भएको एउटा संस्कृति सभ्यताको चाहिँ एउटा परम्पराबाट यसको सुरुवात भएको देखिन्छ। यो विगत सयौँ वर्षदेखि यो मेला यहाँ चाहिँ लाग्ने गर्छ र यो आस्थाको केन्द्र यहाँ छ। यसलाई हामी केही वर्षभित्रमा यसको चाहिँ महत्त्व बढ्दै गएको र यसलाई यसको विकास र प्रवर्धनका निम्ति स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले यसको व्यवस्थापन गर्नुपर्ने देखिन्छ। यो यसको वरिपरि रहेको सरकारी जग्गा छ, वरिपरि रहेको यो जग्गालाई व्यवस्थापन गरेर नेपाल सरकारले यसलाई चाहिँ एउटा पर्यटकीय भूमिको रूपमा विकास गर्ने र एउटा तपोभूमिको रूपमा विकास गर्नुपर्ने अवस्था देखिन्छ र यसलाई चाहिँ धार्मिक पर्यटकीय स्थलदेखि यो चाहिँ पार्क निर्माणसम्म र आदिवासी सङ्ग्रहालयसम्म निर्माण गर्न सकिने एउटा विशाल भूमि छ र उतापट्टि गौरिया खोलो छ, एउटा चाहिँ ऐतिहासिक क्षेत्र यो बन्न सक्छ। यसको विकासमा हामी लाग्यौँ भने मलाई लाग्छ तल्लो बेल्टको गौरादह नगरपालिका क्षेत्रभित्रको अत्यन्तै रमणीय, अत्यन्तै सुन्दर धार्मिक पर्यटकीय स्थल बन्न सक्छ भन्ने कुरा म यहाँहरूसमक्ष राख्न चाहन्छु।
भनेपछि प्रत्येक वर्ष यहाँ वैशाख 3 गते नै मेला लाग्छ।
यो प्रत्येक वर्ष वर्षै पछि वैशाखको 3 गते मेला लाग्ने गर्छ र यो मेला मात्रै होइन, यो चाहिँ आस्थाको केन्द्रको धरोहर पनि हो। यो मन्दिर यहाँ जुन महाराजथान छ, यो महाराजथान जुन महाराजथानमा आएर पूजा गरिन्छ, मनोकाङ्क्षा पुरा हुन्छ, मान्छेको चाहिँ इच्छा पुरा हुन्छ भने एउटा किंवदन्ती छ। त्यो किंवदन्ती अनुसार यसका चाहिँ आस्थाका विषयहरू, धार्मिक आस्थाको विषय पनि यो बन्छ, धार्मिक आस्थाको केन्द्र पनि यो बन्छ र यसको धार्मिक पर्यटकीय स्थल निर्माण गर्नको निम्ति सबैको चासोको विषय बन्नुपर्ने यो देखिन्छ। र यसको सार्वजनिक जमिन पनि ठुलो एरिया भएको हुनाले यसलाई पर्यटकीय भूमिको रूपमा विकास गर्न सकिने यसको ठुलो सम्भावना छ। यसका निम्ति सबै सरोकारहरू लाग्नुपर्ने देखिन्छ र सारा मान्छेहरू यो चाहिँ पूर्वको भद्रपुरदेखि पश्चिमको मोरङ विराटनगरदेखि लिएर सारा मान्छेहरू जुन यो संस्कृतिसँग जोडिएका छन्, सारा मान्छेहरूको जमघट हुने बेला हुन्छ। यो इन्डियादेखि पनि यो मेला भर्न मान्छेहरू आउने गर्छन् र यो पूजा गर्ने आउने गर्छन्।
वडा कार्यालयले यसलाई कस्तो खालको पहल गर्दैछ?
वडा कार्यालय नगरपालिकाले केही समय अगाडि यसको चाहिँ अव्यवस्थित थियो, यसका चाहिँ केही संरचनाहरू, भौतिक संरचनाहरू निर्माण गरेको छ। यसको एकीकृत सहरी विकास मार्फत यसको डिपिआर तयार गरिएको छ। त्यो नक्सा आइसकेपछि त्यो नक्साको आधारमा यसलाई विकास गर्न पूर्वाधार कस्तो निर्माण गर्न सकिन्छ, यसको पूर्वाधार कस्तो खडा गर्न सकिन्छ, यसको चाहिँ भौतिक निर्माण कस्ता कस्ता चिजहरू बनाउन सकिन्छन्, त्यो नक्साको आधारमा, त्यो पूर्वाधार बनेको आधारमा हामी यसलाई निर्माणको प्रक्रियामा अगाडि बढाउनेछौँ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो गौरव नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष श्री बलराम खरेलज्यू। भर्खरै हामीले दुधाली महाराजथानको बारेमा केही कुराहरू जानकारी पायौँ र यसै गरी म अब अन्य यस सम्बन्धित अन्य व्यक्तिहरूसँग पनि जोडिने क्रम जारी राख्नेछु। हवस् त, तपाईँलाई धन्यवाद। एचडी च्यानल 1मा हामी यो दुधाली महाराजथानको परिसरभित्र छौँ।
र यस परिसरभित्र विभिन्न पदमा बसेर या यसलाई चाहिँ एउटा संरक्षण गर्नको लागि, सम्वर्धन गर्नको लागि विभिन्न व्यक्तित्वहरूको खाँचो पर्छ।
The Bluetooth device is connected successfully. Ready mode.
यसरी नै स्थानीय रूपमा संरक्षण र सम्वर्धन गर्नको लागि यो दुधाली महाराजथानलाई चाहिँ अगाडि बढाउनको लागि तत्पर भइराख्ने, जुनै समयमा लागिराख्ने श्री रघु राजवंशीजी हुनुहुन्छ। उहाँलाई म हार्दिक स्वागत गर्दै उहाँसँग म यसभित्रका कुराहरू, यसभित्रका गतिविधि र उहाँले गर्नुभएका कार्यविधिका कुराहरू पनि म तपाईँहरू समक्ष राख्न चाहन्छु। उहाँलाई म यसभित्र कार्यक्रमभित्र निम्तो दिँदैछु र उहाँलाई स्वीकार्दछु। रघुजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
रघुजी, यसबारेमा यो 2076 को मेला अहिले लागिरहेछ, त्यसको तपाईँ अध्यक्ष हुनुहुन्छ। विगतका दिनदेखि पनि तपाईँले यस महाराजथानलाई मात्रै नभएर सामाजिक रूपमै एउटा समाजसेवी भएर, राजनीतिक कर्मी भएर अनि एउटा बौद्धिक क्षेत्रमा पनि हात हालेर तपाईँले काम गरिसक्नु भएको छ। यो सबैलाई थाहा भइसकेको कुरा छ। तर पनि यो जुन अहिले चुनौतीपूर्ण रूपमा रहेको या चाहिँ यसलाई एउटा सफल पार्नको लागि तपाईँ विगतदेखि अहिलेसम्म आउँदाखेरि यसमा भएका परिवर्तन र यसमा भएका सफल कुराहरू र आफूले भोगिरहेका र भोग्नुपर्ने या चाहिँ सरकारबाट या गौरादह नगरपालिकाबाट, वडाबाट आउने सहयोगहरूको बारेमा कस्तो खालको एउटा सोच बनाउनु भएको छ, कस्तो खालको एउटा कार्यक्रमहरू बनाउनु भएको छ?
म मेरो कार्यकालमा जब म यो मेला समितिको अध्यक्ष बनेँ र हिजोको दिनमा यो दुधाली मेलामा हाम्रा अग्रजहरूले जुन एउटा बजारभित्र एउटा मेला लाउने सवालमा र यो ऐतिहासिक धरोहर भएको यो दुधाली माहाराजथानलाई जुन सिस्टमले जुन उहाँहरूले परिचालन गर्नुभएको थियो त्यो यथास्थितिवादी थियो। त्यसलाई मैले अब मेरो कार्यकालमा यसलाई केही आमूल परिवर्तन गर्नुपर्छ, यसलाई अब नयाँ संरचनातिर लानुपर्छ भन्ने मेरो मान्यता थियो। र म एउटा 54 सालमा निर्वाचित वडा अध्यक्ष भएको नाताले म यो दुधाली मेला भनेको एउटा ऐतिहासिक मेला भएकोले गर्दाखेरि यसलाई मैले आमूल परिवर्तन र यसको संरचनाहरू परिवर्तन गर्नको लागि मैले लागि परेँ। र हिजोको दिनमा जुन मन्दिरहरू थियो त्यसलाई अलिकता व्यवस्थित गरेर त्यसको संरचना, त्यसको मन्दिरहरू बनाउने कुरामा मैले अलिकता नयाँ ढङ्गबाट मैले सुरुवात गरेँ र निर्माण पनि भयो। र यो जुन मेलामा अहिले यो आजको दिनमा जुन घुमिरहेका हाम्रा भक्तजनहरू हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो कुनै किसिमको तपाईँको मेलाभित्र बोट बिरुवाहरू थिएन। मैले सोचेँ अब मेलामा आउने भक्तजनहरूलाई अलिकति शीतलको पनि व्यवस्थापन गरिदिँदा राम्रो हुन्थ्यो भन्ने मान्यताका साथ यहाँ वृक्षारोपण कार्यक्रम भयो। 2-3 वर्ष हामीले अलिकता मेलाको कम्पाउन्डभन्दा बाहिर मेला लगायौँ हामीले। त्यस पछाडि बिरुवाहरू हुर्किसकेपछि मेलाभित्र हामीले यो कम्पाउन्डभित्र हामीले मेला लगायौँ। र अहिले अब जे होस् अब यहाँ आउने भक्तजनहरूलाई धेरै सहजीकरण भइरहेछ, राम्रो भइरहेछ। र यहाँका अब यो मेलालाई ऐतिहासिक मेला बनाउनको लागि म लागि परेको छु र यहाँका स्थानीय निकायहरूसँग मैले समन्वय गर्दैछु। भोलिको दिनमा यो ठाउँलाई यो इतिहासकै रूपमा यो नेपाल अधिराज्यभरि एउटा चिनाउनुको निमित्त मैले मेरो योगदान रहनेछ र म स्थानीय निकायसँग मेरो समन्वय भइरहेको छ। प्रदेश सरकारसँग पनि मेरो समन्वय म गरिरहेको छु। जबसम्म सरकारले यो कुरालाई टेवा दिँदैन तबसम्म हामीले केही गर्न सक्दैनौँ। सरकारसँग समन्वय गरेर यसलाई ऐतिहासिकको रूपमा धरोहर बनाउनको निमित्त म लागि पर्नेछु। र अहिले आउने भक्तजनहरूलाई जे होस् विगतका भन्दा अहिले धेरै सहजीकरण भइरहेछ। उहाँहरूलाई हामीले सेवा सुविधा दिनको लागि र यहाँ मन्दिरमा आएर भक्तजन गर्नको लागि र आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि उहाँहरूले बिहानदेखि बेलुकासम्म हामीले निरन्तर रूपमा स्वयंसेवक अनि तपाईँको प्रशासनलाई हामीले खटाइरहेका छौँ। उहाँहरूलाई कुनै किसिमको कठिनाइ भएको छैन र भोलिका दिनमा पनि हुने छैन, हिजो पनि भएको थिएन। त्यो कुरामा हामी लागि परेका छौँ।
भनेपछि हिजोको भन्दा आज धेरै सुधारहरू छ। भनेपछि चुनौती चाहिँ के छ, छोटो रूपमा भन्नुहोस् त।
चुनौती यहाँनिर हाम्रो अहिले मेलामा अलिकता विसङ्गतिहरू भित्रिरहेको देखिन्छ। त्यो विसङ्गतिलाई हामीले यहाँका युवा भाइहरूलाई स्वयंसेवकको रूपमा परिचालन गरेर र प्रशासनसँग समन्वय गरेर र राजनीतिक कर्मीहरूसँग समन्वय गरेर हामीले यहाँको विसङ्गतिलाई हामीले चिर्ने प्रयत्न हामी गरिरहेका छौँ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो रघु राजवंशी, 2076 दुधाली महाराजस्थानका अध्यक्ष, बजार व्यवस्था के अरे मेला व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँ। भनेपछि विगत दिनदेखि नै उहाँले यस क्षेत्रलाई चाहिँ यो स्थितिमा ल्याउन उहाँको ठुलो योगदान छ र अहिले भर्खरै तपाईँले सुन्नु पनि भयो। र यसै गरी अब हामी दुधाली महाराजस्थानको अर्कोतर्फ हामी एकछिन देखाउनेछौँ, त्यस पछाडि हामी फेरि क्रमिक रूपमा जोडिँदा हामी HD channel 1 मार्फत फेरि पनि जोडिरहेका छौँ। अहिले भर्खरै हामी दुधाली माहाराजथान अर्थात् 2076 को हाम्रो वैशाखी मेलामा हामी उपस्थित छौँ। वैशाखी मेला भन्नाले हामीले धेरै ठाउँमा मेलाहरू लाग्छ, त्यसमध्येमा अहिले वैशाख 3 गते लाग्ने यो दुधाली माहाराजथान हाम्रो वार्ड नम्बर 7 अर्थात् तपाईँहरूलाई पूर्ण रूपमा जानकारी गराउनु पर्दाखेरि गौरादह नगरपालिका वार्ड नम्बर 7 मा अवस्थित दुधाली माहाराजथान जुन पर्यटकीय रूपमा त बिस्तारै विकसित होला नै र हामी त्यसको लागि जागरुक हुनु पनि आवश्यक छ। तर अहिले भन्ने धार्मिक रूपमा स्थापित भइसकेको हाम्रो दुधाली माहाराजथान समितिका सचिव हुनुहुन्छ र यस मेलाका सचिव पनि हुनुहुन्छ गङ्गाराम राजवंशीज्यू, उहाँलाई स्वागत गरौँ।
धन्यवाद। HD channel 1 का संवाददाता र जति पनि यहाँ मेलामा आउनुभएको छ सम्पूर्ण भक्तजन, मेला प्रेमी साथीहरू, मान्यजनहरू र यहाँ सुरक्षाकर्मी साथी, पत्रकार साथीहरू, यहाँ आउनुभएका सम्पूर्ण मिडियाका साथीहरू लगायत म यस नववर्ष 2076 सालको पावन अवसरमा यो सिरुवा पाबनीको जुन एउटा हामी मनाइरहेका छौँ, यो जुन नयाँ वर्षको सुरुवातमा यो हाम्रो जुन मानव सभ्यताको इतिहासमै जुन ऐतिहासिक जुन यो दुधाली महाराजलाई हामी एउटा कुल देवताकै रूपमा भनौँ न, यो कोच समुदायको एउटा सम्पूर्ण जात जाति या कुनै पनि हामी जहाँ भए पनि जुनै नेपाली या जुन ठाउँको मानव जाति भए पनि यो संस्कार हामी मान्न सक्छौँ। यसको लागि कुनै रोक टोक कुनै किसिमको हुने छैन र यसलाई हामी जुन किसिमले आस्थावान राखेको छौँ आफ्नो मनोकामना सिद्धको लागि, त्यसमा उहाँ जुन महाराजजी हुनुहुन्छ, दुधाली महाराजजी र शक्ति महाराजजी, उहाँहरूले आफ्नो जुन भक्तजनहरूको मनोकामना पुरा उहाँले अवश्य नै पूर्ति गर्नुहुन्छ। यसको लागि म एकदम आत्मविश्वास छु। यसलाई हामीले पुरै यहाँका जति पनि हामी छौँ भक्तजनहरू या हामी मेला प्रेमी या हाम्रो यस देशभित्र बस्नुभएका जुन ठाउँबाट पनि आउनुभएका साथीहरू या भक्तजनहरूलाई म यहाँ मेलामा पाल्नुहुने र आफ्नो जुन किसिमको यहाँ आफ्नो मनोकामना लिएर आउनुभएको छ त्यसलाई म धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु।
भनेपछि गङ्गाजी, तपाईँलाई मैले एउटा प्रश्न राखेँ, यो कोच समुदाय अन्तर्गत मात्रै नभएर सबै जात जातिका धर्मावलम्बीहरू यहाँ आएर चाहिँ एउटा धर्मको आस्थालाई बनाएर केन्द्रबिन्दु बनाएर चाहिँ यहाँ उपस्थित हुने भएको त मैले यहाँ देखिरहेको छु होइन। त्यसमध्येमा पनि यसको आस्थाको बारेमा अलिकति धार्मिक आस्थाको बारेमा चाहिँ दुई कुराहरू राखिदिनलाई चाहिँ म अनुरोध गर्छु तपाईँलाई।
अब हुन त यो धेरै पुरानो प्राचीन कालदेखि नै मानिआएको, जब कि मानव सभ्यताको सिर्जना भयो, जब मानव जातिको विकास हुँदै गयो र हुन त मानव जातिलाई एउटा कुनै न कुनै किसिमको एउटा सभ्यताको लागि, एउटा पहिचानको लागि, एउटा संस्कारको लागि जुन एउटा हामी यो धर्म, यो जुन के अरे यो हाम्रो श्री दुधाली महाराजजीको पूजा आजामा लगाइरहेका छौँ, यो पनि हाम्रो धार्मिक सभ्यता हो। मानव जातिलाई कुनै न कुनै किसिमको एउटा धार्मिक सभ्यता या कुनै भएन भने यो हाम्रो सभ्यताको पहिचान पनि हुनेवाला छैन। यसको लागि हामी यसमा जोडिरहन जरुरी नै हुन्छ।
धन्यवाद गङ्गाराम राजवंशीज्यू, तपाईँले दुधाली महाराजस्थानको बारेमा केही कुरा र कोच समुदाय र सम्प्रदायभित्रको एउटा पहिचानको कुराहरूमा, धार्मिक आस्थाको कुराहरूमा चाहिँ स्पष्ट पारिदिनु भयो र तपाईँलाई स्वागत छ, धन्यवाद छ। अनि लागिराख्नुहोस्, आफ्नो संस्कृति परम्परा नै जोगिएन भने हामी जोगिनुको केही अर्थै रहँदैन। त्यस कारणले गर्दा तपाईँलाई यस शुभ कार्यको लागि प्रगति गर्दै जानुहोस् भन्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हाल त भाइ अरू पनि हाल त अझै चलान रेकर्डिङ भइरहेछ।
जेरी बनाउन स्टार्ट गर न त्यहाँ भनेको।
ल।